ममताका आमा र दाई पहिलो पटक अदालत गए। इजलासमा के के भयो? आखिर ममताको लास भेटियो कि भेटेन? प्रहरीले खोज तलास कहाँसम्म पुर्यायो? सम्पूर्ण जानकारी तपाईँहरूमाझ लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अमेरिकामा हराएकी नेपाली चेली ममता भट्टको मुद्दामा हिजो भएको सुनवाईले ग्रान्ड जुरी खारेज गरेको छ। अभियुक्त नरेश भट्टका वकिलहरूको माग अनुसार ग्रान्ड जुरी खारेज गरेर मुद्दालाई स्पिड ट्रायलमा लगिएको हो। प्रिन्स विलियम काउन्टी अदालतमा भएको सुनवाईमा पहिलो पटक ममताकी आमा र भाइ पनि उपस्थित भएका थिए। उनीहरूकै आँखा अगाडि प्रहरीले ज्वाइँ नरेशलाई हतकडी लगाएर इजलासमा ल्याए, तर इन्टरप्रिटरको अभावका कारण सुनवाईमा विलम्ब भयो। बाक्लो सङ्ख्यामा रहेका नेपालीहरूले हल्लाखल्ला गरेपछि सेक्युरिटीले चेतावनी दिनु परेको थियो। न्यायाधीशले सुनवाई प्रक्रिया सुरु गरेपछि इन्टरप्रिटरको खोजी सुरु भयो। नरेश भट्टका वकिलहरूले इन्टरप्रिटर नभेटिएको बताए। सरकारी वकिलले भर्जिनियाको अदालती प्रणालीमा नै दुई तीनजना मात्र इन्टरप्रिटर भएकाले पाउन गाह्रो हुने भन्दै बहस सुचारू गर्न आग्रह गरे, तर नरेशका वकिलले मानेनन्। जसोतसो एक घण्टापछि एकजना इन्टरप्रिटर झिकाएर बल्ल सुनवाई आरम्भ भएको थियो। हिजोको मोसन हियरिङ खासमा नरेशकै वकिलहरूको माग अनुसार राखिएको हो। यसअघि सुनवाईमा अदालतले मुद्दा ग्रान्ड जुरीमा पठाउने निर्णय लिएका थिए। उक्त निर्णय खारेजको माग गर्दै नरेशका वकिलहरूले स्पिडी ट्रायलमा लैजान न्यायाधीशलाई दबाब दिए। स्पिडी ट्रायलमा लैजाँदा मुद्दाको अभियोजन 5 महिनाभित्र गरिसक्नुपर्ने हुन्छ, अन्यथा मुद्दा लाग्दैन। अहिले नरेश विरुद्ध शव लुकाएको मात्रै अभियोग लगाएको छ, हत्या अभियोग छैन। आफैले हत्या गरेको ठोस प्रमाण नभेटिएकाले प्रहरीले हत्यारा भन्न नसकेको मुद्दालाई जति छिटो प्रक्रियामा लगियो प्रहरी उति दबावमा पर्ने नरेशका वकिलहरूको बुझाइ छ। यदि प्रहरीले हत्याको प्रमाण नभेटेमा शव लुकाएको मुद्दा मात्र लाग्ने र सामान्य सजाय हुन सक्ने भएकाले उनीहरूले स्पिडी ट्रायलका लागि दबाब दिएका हुन्। उनीहरूको अहिलेसम्म ममताको शव नै नभेटाएको हुँदा अभियोग पुष्टि हुने आधारभूत प्रमाण समेत प्रहरीसँग नभएको तर्क गरिएको थियो। यसअघिको मोसन हियरिङमा जस्तै हिजो पनि न्यायाधीशले नरेशका वकिलको माग स्वीकार गरेर जसअनुसार मुद्दा ग्रान्ड जुरीका साटो स्पिडी ट्रायलमा जाने भएको छ, तर ट्रायल कहिले सुरु हुने भन्ने निदो भएको छैन। नरेशका वकिलहरू छिटो छिनोफानो गर्न चाहन्छन्, सरकारी वकिलहरू समय लिन चाहन्छन्। नरेशका वकिलले डिसेम्बरमा र सरकारी वकिलले जनवरी अन्तिम वा फेब्रुअरीमा ट्रायल राख्न माग गरेका थिए। न्यायाधीशले कुनै निर्णय दिन नसकेको न्युज डब्लुएसएले जनाएको छ। समाचारमा जनाए अनुसार सम्भवतः फेरि अर्को मोसन हियरिङ हुन सक्नेछ। मनासस प्रहरीले ममता भट्टको शव खोजी जारी राखेको छ। मनासस पार्क र प्रिन्स विलियम काउन्टी पुलिसले हिजो पनि 3 घण्टासम्म ममताको घर नजिक खोजतलास गरेको थियो, तर कुनै पनि प्रमाण नभेटिएको प्रहरीले जनाएको छ। मनासस पार्क प्रहरी प्रमुख मरियो लुगोले नरेश भट्टको घर पछाडि ब्लुमस पार्क र काठ ओछ्याएको ठाउँमा सर्च गरेको बताए। डब्लुएसएकी संवाददाता केटी लुसोसँग कुरा गर्दै त्यहाँ केही प्रमाण नभेटिएको उनले जानकारी दिए। नेपाली समुदायबाट पाएको सूचना र जानकारी आधारमा खोज तलास भइरहेको लुगोको भनाइ छ। गत शुक्रबार पनि प्रहरीले नरेश भट्टको घर वरिपरि सघन खोज तलास गरेको थिए। त्यसबेला केही प्रमाणहरू भेटिएको र त्यसका अध्ययनका लागि फोरेन्सिक ल्याबमा पठाएको जानकारी लुगोले दिएका छन्। भेटेको प्रमाण के हो भन्ने उनले बताउन चाहेनन्। ममता अझै पनि जीवित भेटिन सक्ने सम्भावना देख्नुहुन्छ भन्ने संवाददाताको प्रश्नमा उनले जवाब दिए, मलाई लाग्दैन कि उनी जीवित छिन्, त्यस्तो कुनै पनि सङ्केत छैन। आगामी दिनमा पनि शवको खोजतलास जारी राखिने लुगोले बताए।